तपाईंलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस् आज बिहानीको अध्ययनको लागि हामी भजनसंग्रह 69 को हिजो हामीले 9 पदलाई अध्ययन गरेका छौँ। त्यसकै अगाडि 10 र 11 मा आज हामी अध्ययन गर्नेछौँ। आउनुहोस् यसलाई पाठ गरौँ अनि अध्ययनमा पनि हामी जानेछौँ।
म रुँदा र उपवास बस्दा मैले उपहास सहनु पर्दछ। जब म भाङ्राको लुगा लगाउँछु, मानिसहरू मेरो ठट्टा गर्दछन्।
आमेन। अब हामी सबैको जीवनमा एउटा यस्तो समय आउँछ जब हामी रुन्छौँ, प्रार्थना गर्छौँ, उपवास बस्छौँ र आफ्नो दुःखलाई परमेश्वरको अगाडि राख्छौँ। तर संसार हामीमाथि हाँस्छ, हाम्रो ठट्टा गर्छ र भन्छ, के भयो तिमीलाई, किन यस्तो गर्दैछौ, के गर्यो तिम्रो येशूले? त आजको यो वचन जुन हामीले पढ्यौँ ठ्याक्कै यही पीडाको कुरा गर्दछ। 10 पदमा हामी पढ्छौँ, म रुँदा र उपवास बस्दा मैले उपहास सहनुपर्छ। 11 मा, जब म भाङ्राको लुगा लगाउँछु मानिसहरू मेरो ठट्टा गर्दछन्। प्रिय श्रोता, यो वचन आजको सुन्दा तपाईँको मनमा पनि कुनै पुरानो घाउ दुख्न थाल्यो कि कसैले तपाईँको आँसु र प्रार्थनालाई कमजोरी ठानेको छ होला। आज परमेश्वर तपाईँलाई भन्न चाहनुहुन्छ, म तिम्रो आँसु देख्छु, तिम्रो उपवास मैले सुनेको छु। अब यो भजन हामी सबैलाई थाहा छ, दाउदले लेखेका थिए। दाउदको जीवनको अत्यन्तै कठिन समयमा थियो। उनी राजा थिए, तर आफ्नै छोरा अब्शालोमको विद्रोह उनले सहनु परेको थियो र आफ्नै घरका मानिसहरू, आफन्तहरू, छिमेकीहरूले उनलाई घेरिरहेका थिए। तर यही हामीले खास गरी येशू ख्रीष्टमा पनि हामी पुरा भएको देखिरहेका थियौँ बितेका दिनहरूदेखि। अब अध्ययनमा जाने हो भने हामी पढ्छौँ, म रुँदा र उपवास बस्दा। अब यो केवल आँसु बगाउने कुरा होइन, यो मनको गहिरो पीडा, पापको लागि पश्चात्ताप र परमेश्वरसँगको अन्तर्गत सम्बन्ध हो। उपवास भनेको शरीरलाई भोकाएर आत्मालाई परमेश्वरतर्फ मोड्ने अभ्यास हो। तर दाउदले भन्छन्, मैले उपहास सहनु पर्दछ। जब उनी भाङ्राको लुगा लगाउँथे, जुन शोक र पश्चातापको चिन्ह थियो, मानिसहरूले उनको ठट्टा गर्थे। प्रिय श्रोता, आज पनि धेरैजसो गाउँघर र सहरमा यस्तै हुन्छ। जब तपाईँ मण्डली चर्च जानुहुन्छ, प्रार्थना गर्नुहुन्छ वा परिवारमा समस्या आउँदा उपवास बस्नुहुन्छ, तपाईँका आफन्तहरूले भन्छन्, यो त धर्मको नाटक हो, यो ठट्टा हाम्रो लागि नयाँ होइन। बुझ्नुहोला, यो भजनले हामीलाई परमेश्वरको सुन्दर पक्षहरूलाई देखाउँदैछ कि परमेश्वरले हाम्रो आँसु देख्नुहुन्छ, उहाँले हाम्रो उपवास बिर्सनुहुन्न र अर्को कुरा उहाँले हामीलाई उपहास सहन दिनुहुन्छ, तर अन्त्यमा उहाँ नै हाम्रो बचाउ पनि हुनुहुन्छ। मानिसले हामीलाई कमजोर ठान्छ, तर परमेश्वरले हामीलाई बलवान ठान्नुहुन्छ, किनकि आत्मिक रूपमा बलवान हुनु भनेको आँसु बगाउन सक्नु हो, प्रार्थना गर्न सक्नु हो। प्रभु येशूले भन्नुभयो नि मत्ती 5:4 कि धन्यका हुन् जसले शोक गर्छन्, किनकि तिमीहरूले सान्त्वना पाउनेछौ। प्रेरित पावलले पनि दोस्रो तिमोथी 3:12 भनेका छन्, ख्रीष्टको निम्ति हामीले अपमान र दुःख सहनुपर्छ। र दाउदले जे भोगेर येशूले पनि भोग्नुभयो। क्रुसमा मानिसहरूले उहाँलाई राजा हो भने आफूलाई बचाऊ भनेर ठट्टा गरे, तर तेस्रो दिन उहाँ जीवित हुनुभयो। त्यसैले हाम्रो आँसु व्यर्थ छैन। हाम्रो देश नेपालमा धेरै दाजुभाइ दिदीबहिनीहरू छन् जसले परिवारमा एक्लो विश्वासीको रूपमा सङ्घर्ष गरिरहनु भएको छ। छोराछोरी बिरामी छन्, खेतबारीले दिँदैन, ऋणको बोझ छ, चर्चको निम्ति खेदो खनिँदैछ। र जब तपाईँ राति रुनुहुन्छ र प्रार्थना गर्नुहुन्छ, छिमेकीले भन्छन् यो त पागल भयो। तर आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँको आँसु परमेश्वरको नजरमा बहुमूल्य छ। उहाँले तपाईँको उपवासलाई माया गर्नुहुन्छ, उहाँले तपाईँको भाङ्रा, तपाईँको शोकलाई सम्मान गर्नुहुन्छ। तपाईँको गाउँमा, तपाईँको परिवारमा वा तपाईँको कामको ठाउँमा यदि कसैले तपाईँको विश्वासको उपहास गर्दैछ भने हार नमान्नुहोस्। दाउदले पनि सहनुभयो, तर अन्त्यमा परमेश्वरले उनलाई महान बनाउनु भयो। प्रिय श्रोता, आज तपाईँ एक्लो महसुस गर्दै हुनुहुन्छ भने पनि परमेश्वर तपाईँसँग हुनुहुन्छ। उहाँ तपाईँको आँसु उहाँले बोतलमा राख्नुभएको छ। हामीले 56 अध्यायमा अध्ययन गरेका थियौँ। तपाईँले जति नै उपहास सहनु भए पनि उहाँले तपाईँलाई लज्जित हुन दिनुहुन्न। आजैदेखि तपाईँको आँसुलाई शक्ति बनाउनुहोस्, तपाईँको उपवासलाई हतियार बनाउनुहोस् र तपाईँको प्रार्थनालाई निरन्तरता दिनुहोस्। परमेश्वरले तपाईँको लागि नयाँ ढोका खोल्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँको सामु आउँदछौँ, तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको प्रेमको लागि। तपाईँले हामीलाई बिर्सनुहुन्न। प्रभु, हामीले त केही पनि सहेका छैनौँ जति प्रभु येशू ख्रीष्टले मेरो निम्ति सहनुभएको छ। प्रभु, म आफ्नो जीवन तपाईँको हातमा सुम्पन्छु। जब अरूले मेरो विश्वासको ठट्टा गर्छन्, तपाईँमा भरोसा गर्न सहायता गर्नुहोस्। प्रभु, यो जीवन तपाईँको महिमाको लागि हुन सकेको सम्पूर्ण आदरमा हामी तपाईँको हातमा सुम्पँदै प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन।
प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।